दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व गृहमन्त्री रमेश लेखक र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल बीचमा भिन्नता के छ? यो मेरो प्रश्न होइन दर्शकवृन्द, मलाई अरू कसैले सोधेको प्रश्न हो। यो प्रश्नको जवाब खोज्ने बेला भएको छैन। यस्तो प्रश्न यति छिटै गर्नु पनि उपयुक्त हुँदैन, मेरो जवाफ रह्यो। तर प्रश्नकर्ताले मलाई चुनौती दिँदै के भने भनेपछि पूर्व गृहमन्त्री रमेश लेखकको अपराध पत्ता लगाउनलाई सबभन्दा पहिले केही प्रमाण त चाहिएला। बिना प्रमाण कसैलाई पक्राउ गर्न पाइन्छ? तपाईहरू मिडियाबाट कराइरहनु भएको छ कि हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर। अन्तरिम सरकारले म्यान्डेट पाएको पनि यही हो। यिनै कुराहरू अहिले मिडियाहरूमा आइरहेका छन्। यथार्थमा मैले पनि यस्तै विषयमा चर्चा गर्ने गरेको छु दर्शकवृन्द। जेनजीका भाइ बहिनीहरूको माग पनि यही हो। सडक आन्दोलनले यही मागलाई अगाडि सारेको हो। अन्तरिम सरकार गठन भएको एक महिना पुग्न लाग्यो। अब एक महिना पुग्दै गर्दा पनि अन्तरिम सरकारको क्रियाकलाप देखा परेको छैन। अन्तरिम सरकार भन्नासाथ अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल विशेष भूमिकामा हुनुहुन्छ। उहाँसँग प्रशासन छ, प्रहरी छ, उहाँसँग 77वटै जिल्लामा प्रभावकारिता देखाउन सक्ने हैसियतमा हुनुहुन्छ उहाँ अहिले। उहाँ कानुन पढेको व्यक्ति पनि हुनुहुन्छ। कानुन पढेको व्यक्तिलाई पक्कै पनि तथ्य र प्रमाण त चाहिएला। रमेश लेखकको सन्दर्भमा प्रश्न गर्नेवालाले यसरी पनि सोध्ने गरे मलाई। उनले अझ मलाई केसम्म भने भने अहिले बाहिर सार्वजनिक हुन सक्ने अवस्थामा नभए पनि रमेश लेखकजीले अन्तरिम सरकारलाई चुनौती दिइरहनु भएको छ। उहाँको चुनौती छ, मलाई पक्राउ गर न, पहिले पक्राउ गर्नको लागि केही तथ्य र प्रमाण त चाहिएला। मैले जेनजीको आन्दोलनमा गोली चलाउन आदेश गरे कसैलाई, त्यो आदेश गरेको प्रमाण त चाहिएला। यो रमेश लेखकको पक्षबाट तर्क गर्ने ती व्यक्तिले मलाई टेलिफोनमा यस्ता कुराहरू राखे। हुन त नेपाली काङ्ग्रेस समर्थित हुन् ती व्यक्ति, तर रमेश लेखकका कटु आलोचक पनि थिए पहिले। अहिलेको अवस्थामा रमेश लेखकको आलोचना गर्न उनले छोडे। रमेश लेखक बिचराको के दोष भन्नेतर्फ छन् उनी। यो वास्तवमा भन्ने हो भने अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई यो गम्भीर खालको चुनौती हो। यो चुनौतीको सामना कसरी गर्ने, कहाँबाट खोजेर ल्याउने त? रमेश लेखकले जेनजी आन्दोलनकारीहरूलाई गोली चलाउन आदेश दिएको प्रमाण त चाहिएला हत्याको अभियोगको निम्ति अथवा जनहत्याको अभियोगको निम्ति। त्यस्तो प्रमाण प्रमुख जिल्ला अधिकारीले पेश गर्न सक्लान् अथवा प्रमुख जिल्ला अधिकारीलाई कतैबाट गृहमन्त्रीले आदेश गरेको केही आधार प्रमाणहरू त हुनुपर्ने हो। प्रक्रियागत सम्मत ढङ्गले कानुनी रूपमा संवैधानिक रूपमा यदि तत्कालीन सरकार चलेको थियो भने पक्कै पनि त्यो खालका आदेश गरेका तथ्य र प्रमाणहरू हुनुपर्छ। बिना तथ्य र प्रमाण कसैप्रति पूर्वाग्रह राखेर कारबाहीको डन्डा बर्साउन हुँदैन। जसरी पूर्ववर्ती सरकारले विभिन्न कालखण्डमा बिना तथ्य र प्रमाण कारबाहीका प्रक्रियाहरू अगाडि बढाए। मैले फेरि दोहोऱ्याएर चर्चा गर्नुपर्ने हुन्छ तिनकुनेको घटना। तिनकुनेको घटनामा गोली चलाउने आदेश कसले दिएको थियो? गोली त चल्यो, गोली प्रहरीबाट चलेको थियो, त त्यो अनुसन्धान गर्दै गरिएन, दोषी कसलाई बनाइयो त भनेपछि त्यो कार्यक्रमका आयोजकहरूलाई दोषी बनाइयो। त्यो कार्यक्रम आयोजना गर्नु नै हत्याको जिम्मेवारी लिनुपर्ने अवस्था सिर्जना भयो। दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई जसरी मुद्दा चलाइयो, त्यो मुद्दामा तथ्य र प्रमाण चाहिने हो कि होइन, त्यो त्यति बेलै प्रधानमन्त्री केपी शर्मा ओलीले सोच्नु पर्थ्यो, त्यति बेलै गृहमन्त्री रमेश लेखकले सोच्नु पर्थ्यो। उहाँहरूले आवश्यकता बोध गर्दै गर्नु भएन। प्रमाण चाहिने हो कि होइन? प्रमाण चाहिन्छ, न्यायिक आयोग गठन गर्नुहोस्, दोषी पत्ता लगाउनुहोस्, दोषीलाई कारबाहीको दायरामा तान्नुहोस्, बारम्बार सुझाव दिएको हो, तर उहाँहरूले सुन्नु भएन। अहिलेको अवस्था भाद्र 23 र 24 को चर्चा गर्न हामी बसिरहेका छौँ। अहिले रमेश लेखक कति दोषी भाद्र 23 र 24 को घटनामा, केपी ओली कति दोषी, यो अनुसन्धानको विषय हो वा होइन? अनुसन्धान गरेर यो निर्क्योल गर्नुपर्ने आवश्यकता थियो कि थिएन? कि उनीहरूलाई कानुनको कठघरामा उभ्याएर मात्र बाँकी अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्थ्यो? यो प्रश्न उठिरहेको छ, जेनजीका भाइ बहिनीहरूले उठाइरहेका छन्। दर्शकवृन्द, अहिलेको परिवेशमा जेनजीका भाइ बहिनीहरू के भन्छन्, मैले पहिले त्यो सुनाउन चाहन्छु यहाँहरूलाई।
भ्रष्टाचारीहरूलाई फेरि पनि अगाडि आउन दियो भनेदेखि जोसुकैको समर्थनमा यो सरकार बनेको होस्, अगाडिको सरकारलाई गिराए जस्तै यो सरकारलाई गिराउन सबै नेपाली युवाहरू र सबै नेपालीहरू रेडी छ।
सरकार बनाउँदाहरू थिए, तिनीहरूलाई तत्काल कारबाहीमा नल्याइकन हामी चुनावमा कुनै पनि चुनावमा जान सक्दैनौँ भन्ने कुरा नि हाम्रो सामूहिक माग हो। यही सामूहिक एजेन्डा हो।
त उनीहरूको माग के हो भन्ने कुरा उनीहरूकै आवाजबाट सुनिन्छ। जेनजी आन्दोलनका मुख्य नायक भनेर चिनिएका मिराज ढुङ्गाना हुन् र पछि त्यो जेनजी आन्दोलनको नेतृत्व गर्न पुगे रहस्यमय ढङ्गले सुदन गुरुङ। यी दुवैजनालाई अगाडि राखेर जेनजी आन्दोलनका भाइ बहिनीहरूले अहिलेको अन्तरिम सरकारको कार्यशैलीप्रति गम्भीर खालको आपत्ति व्यक्त गरिरहेका छन्, चित्त बुझाइरहेका छैनन्। तिमीहरूलाई पनि फाल्छौँ, उनीहरूको चुनौती आइरहेको छ। यो चुनौती अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजीलाई हो कि होइन? न्यायिक विवेक प्रयोग गर्नुहोस्, मैले त्यही भनिरहेको छु। भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्, अन्यायमा परेकाहरूलाई न्याय दिने प्रक्रिया अगाडि बढाउनुहोस्। अन्तरिम सरकारलाई सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने म्यान्डेट हो कि होइन? प्रधानमन्त्री सुशीला कार्कीले भन्नुहोला होइन, हामीलाई त राष्ट्रपतिले आगामी फागुन 21 गते चुनाव सम्पन्न गर्ने, प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने हामीलाई म्यान्डेट दिनुभएको छ। यही बोल्नुहुन्छ उहाँले। उहाँको सम्बोधनले पनि यही भनिसक्यो। जनताका नाममा, राष्ट्रका नाममा भनेर जो सम्बोधन प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभयो, त्यो सम्बोधनले स्पष्ट रूपमा यही सङ्केत गरिरहेको छ। उहाँले चुनाव बाहेक अरू केही पनि हेर्ने छाँटकाँट देखाउनु भएको छैन। चुनाव सम्पन्न गर्नको लागि जनतालाई न्याय चाहियो कि चाहिएन? जनताले सहकारीमा बचत गरेको रकम लुटेका लुटेराहरूलाई चुनावमा उम्मेद्वार बन्न दिने कि नदिने? सहकारी लुट्ने काममा कुनै भूमिका नभएका व्यक्तिलाई तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्रपूर्ण ढङ्गले बिना तथ्य र प्रमाण मुद्दा लगाएर अहिले जेलमा पुर्याइराख्नु भएको छ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। उनलाई चुनावी प्रतिस्पर्धामा आउने वातावरण बनाउने कि नबनाउने, आउन दिने कि नदिने? चुनाव त गराउने गराउने, राष्ट्रपतिको म्यान्डेट हो। अन्तरिम सरकार गठन गर्दै गर्दा राष्ट्रपतिले दिएको म्यान्डेट, राष्ट्रपतिले संविधानको कुन धारामा टेकेर यो म्यान्डेट दिनुभयो, यसतर्फ पनि त ध्यान पुर्याउनु पर्ला। तथ्य र प्रमाण त त्यहाँ पनि चाहिएला नि त। संविधानको कुन धारामा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलजीले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो र संविधानको कुन धारामा टेकेर सुशीला कार्कीजीले संसद विघटनको सिफारिस गर्नुभयो अनि संविधानको कुन धारामा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले त्यो सिफारिसलाई सदर गर्नुभयो। यसको निम्ति तथ्य र प्रमाण चाहिने हो कि होइन? संविधान बचाए, गणतन्त्र बचाए भनेर तत्कालीन अवस्थामा प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकामा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले दाबी गर्दै आउनु भएको छ। कहाँ बच्यो संविधान, कहाँ बच्यो गणतन्त्र? अहिले गणतन्त्र छ देशमा, लोकतन्त्र छ, लोकतान्त्रिक परिपाटी अनुसार अहिलेको अन्तरिम सरकार बनेको छ। अनि यो सरकारले निर्वाचन सम्पन्न गर्नको लागि मैले अघि भने पूर्व गृहमन्त्री रमेश लेखकले मलाई पक्राउ गरेर कारबाही गर्नको निम्ति केही तथ्य र प्रमाणहरू त चाहिएलान् नि, बिना तथ्य र प्रमाण कारबाही गर्न पाइन्छ? यही प्रश्न रवि लामिछानेले बारम्बार उठाइरहेका छन्, अहिले पनि उठिरहेको छ। अदालतहरूमा यही प्रश्न उठाए, 5वटा जिल्ला अदालतमा उठे, 3वटा उच्च अदालतहरूमा उठे, सर्वोच्च अदालतमा पनि उठ्यो, तर कुनै पनि अदालतले रवि लामिछाने विरुद्ध मुद्दा चलाउनको निम्ति के हो त प्रमाण, के हो तथ्य? सर्वोच्च अदालतको नजिरले सहकारीको ठगी हुनको लागि के मापदण्ड निर्धारण गरेको छ, के के हुनुपर्ने भनेको छ? रवि लामिछानेको हकमा त्यो आकर्षित हुने कि नहुने? त्यो नजिर सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिर। तत्कालीन मन्त्री परिषद जो नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमतको सरकार, यसले जे गरे पनि हुन्छ भन्ने थियो। अहिले अन्तरिम सरकारले पनि जे गरे पनि हुने हो? होइन नि त। तत्कालीन सरकारले गरेका गल्ती कमजोरीहरूलाई छानबिनको दायरामा तान्ने हो, कानुन सम्मत ढङ्गले तथ्य र प्रमाणमा टेकेरै तान्ने हो। भाद्र 23 गतेको दिन गोली कसले चलायो? सजिलो छ त। प्रमुख जिल्ला अधिकारी जो जिम्मेवारीमा हुनुहुन्थ्यो उहाँलाई गृहमन्त्रीले आदेश दिएको हो कि होइन? आदेश दिएको भए केही प्रमाण होला? प्रधानमन्त्रीको आदेश केही छ कि? आदेश त केही होला नि, त्यो आदेश खोजी गर्ने, आदेश दिने प्रमुख जिल्ला अधिकारी छन् अथवा त्यो पनि चाहिएन। सरकारले सिधै गोली चलाउने को को खटिएका थिए प्रहरीहरू, ती खटिएकै प्रहरीबाट गोली चल्या त होला।
अरूले त चलाउने कुरा भएन। उनीहरूलाई बन्दुक र गोली दिने बेलामा के निर्देशन दिइएको थियो त्यो एउटा प्रमाण त हुन्छ नि त। तथ्य र प्रमाणमा टेकेर कारबाही गर्नुपर्ने हुन्छ। रमेश लेखक र केपी ओली जस्तो पूर्वाग्रही बनेर, रमेश लेखक र केपी ओली जस्तो राजनीतिक प्रतिशोधपूर्ण क्रियाकलापमा लज्जा बोधै नगरिकन अगाडि बढ्ने राजनीतिक पात्र पनि बन्नु भएन अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरू। किनभने जुन पक्षको हामीले आलोचना गरिरहेका छौँ, जुन पक्षको हामीले विरोध गरिरहेका छौँ, यस्तो गर्नु हुँदैन, यस्तो अन्याय गर्नु हुँदैन, यस्तो राजनीतिक प्रतिशोध गर्नु हुँदैन, यस्तो नक्कली मुद्दा चलाउनु हुँदैन भनेर हामीले भनिरहेका छौँ, त्यही प्रक्रियामा अन्तरिम सरकार अगाडि बढ्यो भने अन्तरिम सरकार र केपी ओली नेतृत्वको सरकारमा भिन्नता के रह्यो त? रहँदैन नि त। त्यसकारण पनि तथ्य र प्रमाणमा टेकेर मात्र कारबाही प्रक्रिया अगाडि बढाउने हो। तथ्य र प्रमाणहरू बोलिरहेका छन्, अगाडि प्रस्तुत छ, तथ्य र प्रमाण सरकारको अगाडि प्रस्तुत भइरहेको छ। मैले फेरि दोहोऱ्याउँछु, भाद्र 23 गतेको दिन फिल्डमा खटाइएका प्रहरी को हुन्? उनीहरूलाई पक्कै पनि माथिल्लो तहको कि त प्रहरी अधिकृतले कि त अरू कुनै निकायले आदेश त गरेको होला यस्तो अवस्थामा गोली चलाउनु। हुन त भाद्र 23 गतेकै दिन राति मन्त्री परिषदको बैठक बसिसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गर्नुभएको छ। जेनजी आन्दोलनकारीहरूले संसद भवनतर्फ आक्रमण गर्न आउन थालेपछि प्रहरीले गोली चलाउनु परेको हो। स्वीकार त गर्नुभएको छ त उहाँले। यही हो तथ्य र प्रमाण भने। अहिले अनुसन्धानको निम्ति आयोग गठन गरिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय जो आयोग गठन गरेको छ, त्यो आयोगले छानबिन पनि सुरु गरिसकेको भनिएको छ। खोइ कहाँ कहाँ के के गरेर छानबिन गरिरहेको छ थाहा छैन, कुनै जानकारी बाहिर आएको छैन। न त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानको निम्ति बोलाएको भनेर सुनिएको छ, न त तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानको निम्ति बोलाएको भनेर सुनिएको छ, न त तत्कालीन प्रमुख जिल्ला अधिकारी अथवा प्रहरी अधिकृतहरू, गृह मन्त्रालयका सचिव कसैलाई पनि बयानको निम्ति त्यो छानबिन आयोगले, अनुसन्धान आयोगले बोलाएर बयान गराएको जानकारी बाहिरिएको छैन। तर तथ्य र प्रमाणहरू असरल्ल छन्। जेनजीका भाइ बहिनीहरूले त्यसै बोलिरहेका छैनन्। तत्कालीन सरकारका मन्त्रीहरूले, तत्कालीन भन्नासाथ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेको सरकार, त्योभन्दा पहिलेको नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस नेतृत्वको सरकार, र त्यसमा नेकपा एमाले पनि जोडिएको थियो, नेकपा एकीकृत समाजवादी पनि जोडिएको थियो। जुनसुकै पार्टीको नेताले नेतृत्व गरेको सरकार रहेको भए पनि ती सबै सरकारहरू भ्रष्टाचारमा लिप्त भएर अगाडि बढे। व्यथिति, विकृति र विसङ्गतिहरूलाई संरक्षण गर्ने काम गरे, बिचौलियाहरूको स्वार्थमा काम गरे, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने काम गरे, कमिसनलाई नैतिक आचरणको रूपमा यिनीहरूले पालना गर्दै गए, जसको कारणबाट देश भ्रष्टाचारको दलदलमा भासियो। अन्तर्राष्ट्रिय निकाय ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष आफ्नो प्रतिवेदनमा सर्वाधिक भ्रष्ट मुलुकको सूचीमा नेपाललाई राख्दै गर्दा शासकीय भूमिकामा रहेका राजनीतिक पार्टीका नेताहरूलाई अलिकति पनि चित्त दुखेन। ओहो, मेरो देश नेपाल भ्रष्टाचारको सूचीमा, त्यो पनि सरकारी स्तरबाटै बढी भ्रष्टाचार भइरहेको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले किटानी लेख्थ्यो। त त्यो मिथ्या आरोप, झुट प्रतिवेदन भनेर प्रधानमन्त्रीको हैसियतमा रहेका केपी शर्मा ओलीले बोल्ने गर्नुहुन्थ्यो र त्यो आरोपको विरोध गर्ने गर्नुहुन्थ्यो। त्यसलाई सच्याउनेतर्फ उहाँको ध्यान पुगेन। भ्रष्टाचारलाई नै लक्षित गरेर गीत कविता कसैले लेख्यो भने त्यसलाई प्रतिबन्ध लगाउने काम गर्नुभयो। भ्रष्टाचारको विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने पार्टी पनि निस्कियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आक्रामक ढङ्गले भ्रष्टाचारका विरुद्धमा त खुलेरै लागेको थियो नि त। त्यो पार्टीलाई नै प्रतिबन्ध लगाइदिनु भयो, जबकि संविधानले कतै पनि त्यो अधिकार सरकारलाई दिएको थिएन। राजनीतिक दलहरूमाथि कुनै पनि कारणले प्रतिबन्ध लगाउन पाइने छैन, संविधानले दिएको व्यवस्था हो त्यो, संविधानमा लेखिएको छ यो, तर लगाइदिनु भयो। संविधानलाई धोती लगाउँदै धोती लगाउँदै अवज्ञा गर्दै अगाडि बढ्ने क्रममा व्यथितिहरू बढ्दै गएका हुन्, व्यथितिहरू झाँगिँदै गएका हुन्। व्यथितिहरू जति सुकै बढाउँदै लगे पनि कानुनले र संविधानले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई रोक्न नसक्नु सबभन्दा ठुलो कमजोरी भयो।
त्यो कमजोरी प्रदर्शन गर्नेमा सबैभन्दा ठुलो जिम्मेवार को त? यदि हामीले खोज्ने हो भने, इमान्दारिता साथ भन्ने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरू हुन्। सरकारको तर्फबाट भए गरेका जति सुकै गैर कानुनी असंवैधानिक क्रियाकलापहरू भए पनि सबैलाई अनुमोदन गरिदिने, कानुनी ठहर गरिदिने, संवैधानिक ठहर गरिदिने सर्वोच्च अदालतका निर्णयहरू अत्यास लाग्दा भए। कुनै व्यक्तिका विरुद्धमा राजनीतिक प्रतिशोध साधिएको छ भने त्यसको न्याय निरूपणको लागि अदालत घचघच्याउनु त स्वाभाविक हो। अदालत आस्थाको धरोहर हो। त न्यायाधीशहरूले विवेकशील बनेर त्यहाँनिर निर्णय गर्ने बेलामा कानुनले के भन्छ, तथ्य र प्रमाणले के भन्छ, संविधानले के भन्छ, यिनी कुराहरूतर्फ ध्यान दिएको पटक्कै पनि पाइएन। मैले धेरै पटक चर्चा गरिसकेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीमा 30 वर्षसम्म सेवा गरेका व्यक्तित्व डीआईजीबाट अवकाश पाएका छविलाल जोशी, यी दुईजनाका विरुद्धमा सरकारले राजनीतिक प्रतिशोध साध्यो। रवि लामिछानेलाई कानुनको कठघरामा कसरी पुर्याउने, रवि लामिछानेको विरुद्धमा केही प्रमाण सङ्कलन गर्न सकिन्छ कि भन्ने सोचका आधारमा मात्रै छविलाल जोशीलाई मुद्दा चलाइयो, अरू केही छैन। छविलाल जोशीका विरुद्धमा मुद्दा चलाउनु पर्ने कुनै कारण छ? कानुन पढ्नुभएका अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजी, थोरै मात्र न्यायिक विवेक प्रयोग गरेर तपाईँ अध्ययन गर्नुहोस् त, छविलाल जोशीलाई अहिले किन जेलमा बस्नु परिरहेको छ? 30 वर्षसम्म नेपाल प्रहरीको सेवामा काम गरेको व्यक्तित्व हो। उसले कुनै पनि सहकारीमा आफूलाई कुनै पनि भूमिकामा देखिएको छ कुनै अनुसन्धानबाट? छैन। गोर्खा मिडिया प्रालीमा जीबी राईसँग प्राली दर्ता गर्ने क्रममा जो सेयर स्वामित्व लिएको थियो उसले पछि कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर उसले मेरो नामको स्वामित्व मैले जीबी राईलाई नै हस्तान्तरण गरेँ भनेर लिखित रूपमै दिएको छ। त्यसपछि गोर्खा मिडिया प्रालीमा पनि उसको जिम्मेवारी त रहेन नि त। अनि के आधारमा उसलाई सहकारी ठग, सङ्गठित अपराध, अदालती प्रक्रियाबाट समेत यस्तो आरोपलाई मान्यता दिँदै आयो। जिल्लाबाट मान्यता दिइयो, उच्च अदालतबाट मान्यता दिइयो, सर्वोच्च अदालतबाट मान्यता दिइयो। कुनै तथ्य र प्रमाण चाहिन्न भने कुनै अपराध गर्नको लागि। त्यसो भने रमेश लेखकको हकमा के प्रमाण चाहियो त? अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजीले चाल्नुहोस् कदम, रमेश लेखकलाई कानुनको कठघरामा तान्नुहोस्। जेनजी आन्दोलनका क्रममा हत्याको जिम्मेवार त उहाँ हुनुहुन्छ नि, जुन जिम्मेवारी स्वीकार गर्दै उहाँले गृहमन्त्रीबाट राजीनामा गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि त जिम्मेवार, जुन जिम्मेवारी स्वीकार गर्दै केपी ओलीले पनि प्रधानमन्त्रीबाटै राजीनामा गर्नुभयो। प्रधानमन्त्रीबाट र गृहमन्त्रीबाट राजीनामा गरिसकेको अवस्थामा पनि अझ पनि उहाँहरूको विरुद्धमा तथ्य र प्रमाण खोजी गर्नुपर्ने हो र जेनजी आन्दोलनका भाइ बहिनीहरूले त्यसै कारण सुदन गुरुङ र मिराज ढुङ्गाना दुवैलाई अगाडि राखेर जो खबरदारी गरेका छन्, मैले अघि देखाएँ, त्यो खबरदारीबाट अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री र मन्त्रीहरू सबै गम्भीर बन्न जरुरी छ। जेनजी आन्दोलनका भाइ बहिनीहरूले उठाएको जो प्रश्न हो, त्यो प्रश्नलाई सम्बोधन गर्न हामी कतिको लगनशील भएर लागेका छौँ, हामी कतिको इमान्दार भएर लागेका छौँ। कुनै कानुनले संविधानले दिँदैन हामीलाई भनेर पन्छिने अधिकार अन्तरिम सरकारलाई छैन, किनभने अन्तरिम सरकार कुनै कानुन र संविधानको जगमा टेकेर निर्माण भएको छैन। कुन कानुन र कुन संविधानको कुन धारा र कुन दफाले अहिलेको अन्तरिम सरकार बनेको हो? छैन, त्यो कतै पनि आधार छैन। बिना आधार निर्माण गरिएको यो अन्तरिम सरकार भएको हुनाले सडकको आन्दोलनबाट सिर्जना भएको यो सरकार हो। यो सरकारले आफ्नो कार्यादेश बनाउने हो। फागुन 21 गते निष्पक्ष चुनाव गराउनको लागि सबभन्दा पहिले त भ्रष्टाचारीहरूलाई त कारवाही गर्नै पर्यो नि त। भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको नाममा कब्जा गर्नु पर्यो। होइन उनीहरूले लुटेको सम्पत्ति लगेर चुनावमा खर्च गर्न पाउने हो भने कस्तो चुनाव होला त्यो? अनि कस्ता पात्र निर्वाचित भएर आउलान्? म एउटा सानो दृष्टान्त दिन्छु दर्शकबिन। नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ अहिले पनि युवराज गेवाली। उहाँलाई पार्टीले टिकट दिएको थियो, प्रतिनिधि सभाको चुनावमा उम्मेदवारीको निम्ति उहाँलाई टिकट दिइएको थियो। उहाँ दाङ जिल्लाको बासिन्दा हो। उहाँले टिकटै अस्वीकार गर्नुभयो। खर्च गर्न सक्ने क्षमता मसँग छैन, मसँग पैसो छैन, त्यसकारण मलाई यो टिकट चाहिन्न, खर्चिलो छ चुनाव, यो खर्चिलो चुनावमा म प्रतिस्पर्धामा जान सक्दैन।
यदि भ्रष्टाचार गरेर युवराज गेवालीले अकुत सम्पत्ति कमाएको भए शङ्कर पोखरेल जस्तै गरेर टिकट लिएर जानुहुन्थ्यो उहाँ पनि। अथवा अरू नेकपा एमालेका धेरै नेताहरू छन् जो भ्रष्टाचारमा डुङडुङती गनाएका नेताहरू छन्, जो नेताहरूले टिकटको निम्ति हानथाप गर्छन्, मारामार गर्छन्, तर युवराज गेवालीले पाएको टिकट पनि फिर्ता गरे। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाको अभिव्यक्तिलाई सम्झना गरौँ त हामी। उहाँले भन्नुभएको थियो, मैले चुनावमा 6 करोड खर्च गरेर सांसद पद विजय हासिल गरे हुँ। मेरो त्यो 6 करोड रुपियाँ कसैले सोधभर्ना गर्छ भने अर्को पटक आउने चुनावको टिकट मैले उसैलाई दिनेछु। चुनावमा खर्च गर्न सकिने अवस्था छैन। यी त विगतकालका विकृतिहरू हुन् दर्शकबिन, मैले जो सार्वजनिक गरेँ यी विकृतिहरूलाई अब फेरि मौलाउन दिने कि नदिने, विकृतिहरूको अन्त्य गर्ने कि नगर्ने, यिनै विकृतिहरूको अन्त्यको निम्ति होइन र जेनजी आन्दोलन। यस्तै यस्तै विकृतिहरू सङ्ग्रहित हुँदै हुँदै आएर आक्रोश सङ्ग्रहित हुँदै गयो र विस्फोट भएको हो। त्यो विस्फोटबाटै निर्माण भएको यो अन्तरिम सरकार हो। अन्तरिम सरकारले सबभन्दा पहिले लुटिएका सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नु पर्यो। गाउँ गाउँबाट लुटिएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा। बोराका बोरा सेतो नम्बर प्लेटको गाडीमा रकम ल्याएर काठमाडौँमा गृह मन्त्रालयमा, बालुवाटारमा, अख्तियारमा, नेपाल प्रहरीको हेडक्वार्टरमा जताततै भागबण्डा लगाइए। खुलासा भइसकेका कुरा हुन्। उनीहरूलाई कानुनको दायरामा तान्न कुनै तथ्य र प्रमाण खोजी गरिरहनु पर्ने हो र? प्रशस्त छन् त। त्यसकारण भएका तथ्य र प्रमाणहरूमा टेकेर काम गर्ने हो भने अन्तरिम सरकारलाई तमाम आधारहरू छन्। यदि भ्रष्टाचारीहरूलाई कारबाही गर्नको निम्ति, लुटिएकाहरूलाई न्याय दिनको निम्ति, नक्कली मुद्दा सिर्जना भएकाहरूलाई ती नक्कली मुद्दाहरूबाट उन्मुक्ति दिलाउनको निम्ति प्रमाणको खोजी गर्ने, कानुनको खोजी गर्ने, संविधानका धाराहरू केलाउन थाल्ने हो भने सबभन्दा पहिले अन्तरिम सरकारका सबै मन्त्री र प्रधानमन्त्रीले बुझ्न जरुरी छ, हामी असंवैधानिक तरिकाले अन्तरिम सरकारको जिम्मेवारीमा आएका छौँ। त्यसकारण विगतकालमा तथाकथित कानुन र संविधानको जगमा टेकेर भन्दै नक्कली मुद्दाहरू सिर्जना गरेर जसलाई दुःख दिइएको छ, जसलाई मुद्दाको घेराबन्दीमा पारेको छ, उनीहरूको विरुद्धका मुद्दाहरू अन्तरिम सरकारले निर्णय गर्दै फिर्ता गर्दै अगाडि बढ्दै जानुपर्छ। न्यायिक विवेकको प्रयोग यसरी पनि गर्न सकिन्छ भन्नेतर्फ अन्तरिम सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीजीले कानुन पढेकाहरूलाई धेरै सम्झाइरहन नपर्ने हो। म त धेरै पटक बोलिसकेको छु यो विषयमा। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।